यो टाइमको म धेरै दिनदेखि प्रतीक्षामा थिएँ हैन। यहाँबाट चाहिँ यस्तो बवाल देखिरहेको कि नकुरा गरौँ क्या। म चाहिँ एक्साइटेड छु हैन। काठमाडौँको धुवाँ धुलोबाट मुक्त हुन त यता पो आउनु पर्दो रहेछ त हौ। के म यहाँसम्म जान सक्छु? ओ वाउ, यसो पुलबाट हिँड्न चाहिँ नहुने भयो हैन। अब अर्को अप्सन पनि छैन, गइदियो नि त। पुल चाहिँ धुजावती भएको रहेछ च्यातेर। Hello guys, welcome back to my new video. आजको यात्रा हुनेवाला छ फर्पिङ। यति बेला चाहिँ म छु बल्खु अनि यो दक्षिणकाली जाने बाटो, फर्पिङ जाने बाटो हैन। आज पनि सोलो ट्राभल हुँदैछ हैन, अनि हल्का एडभेन्चर सहितको रेडी फर राइड। म चाहिँ अब रेडी भइसकेँ राइडको लागि। आज चाहिँ म जाँदैछु फर्पिङको झोलुङ्गे पुलसम्म हैन। अनि धेरै सुनेको त्यहाँको चर्चा परिचर्चा, अनि मलाई नि जान चाहिँ एकदमै धेरै इच्छा भइरहेको थियो हैन, अनि त्यसैले निस्किएँ म चाहिँ। अहिले चाहिँ म आइपुगेँ कृतिपुरको टाउदह हैन। अनि म चाहिँ यहाँ पसेर टिकट काट्ने झन्झट नगरिकन सिधै जान्छु। म चाहिँ बाटोमा जाँदै थिएँ हैन, अनि थके नलाई पनि एकछिन ब्रेक लिएँ क्या। अनि यहाँबाट देखिने भ्यूको आहा, यो रमाइलो छोडेर जानै मन लागेन मलाई हैन। पट्टि चाहिँ भैँसेपाटी यहाँबाट देख्न सकिँदो रहेछ। अनि खेतहरू रोपाइँ गर्नलाई रेडी भएर बसेको खेतहरू हैन, जता हेऱ्यो हरियाली, बादलै बादल है, रमाइलो छ मौसम। अनि यो छोडेर जानै मन लागेन क्या। अनि एकछिन ब्रेक लिएँ, हाइवेमा जाँदैछु, हाइवेमै छु हैन। अब यहाँबाट चाहिँ म सिधै कन्टिन्यू यात्रा गर्नुपर्ने हुन्छ। अब यति प्यारो भ्यूलाई छोडेर चाहिँ म बाई बाई गर्नुपर्ने हुन्छ यहाँबाट हैन। अब यहाँबाट चाहिँ जम्मा 3.5 किलोमिटर रहेछ। अब धेरै टाइम त लाग्दैन, फेरि भेटिन्छ फर्केर आउँदा।
भाइ डल्लुसम्म, डल्लु डल्लु यही हो, 2 किलोमिटर।
कहाँसम्म भन्दा डल्लु भनेको कता हो? बसौँ न त। ए सस्पेन्सन ब्रिज जाने बाटो कता हो?
कता?
फर्पिङको त्यो झोलुङ्गे पुल क्या,
झुलुङ्गे यहाँ तलतिरबाट।
तलबाट जाने हो?
हजुर,
त्यो जङ्गलको बिच
यहाँ परबाट पनि जान्छ, यो यताबाट जान्छ यो।
त्यो बाटो यहीँबाट जाँदा हुन्छ होला नि।
नै यहाँबाट चाहिँ त्यसरी जान्छ, यहाँबाट स्याट्टै झुलुङ्गे पुलमा जान्छ।
ए ए ल दाइ धन्यवाद है। यहाँबाट चाहिँ लेफ्ट लागौँ टक्क लगाएर झोलुङ्गे पुल जाने बाटो चाहिँ यता रहेछ। इँटा छापेर बाटो चाहिँ मस्त दामी बनाएको रहेछ हैन। ओहो हो हो हो, दामी। सो गाइज पारिपट्टि चाहिँ खेतै खेत रहेछ हैन, रोपाइँ गर्न ठिक्क भएको। ओहो, यहाँदेखि त अफ रोड रहेछ। डट बाइक भन्दा कम छैन मेरो बाइक पनि हैन। झोलुङ्गे पुल जाने बाटो यही हैन? झोलुङ्गे पुल। ए ल धन्यवाद। यहाँबाट हेर्दा चाहिँ क्या ओहो, काठमाडौँको धुवाँ धुलोबाट मुक्त हुन त यता पो आउनु पर्दो रहेछ त हौ। यस्तो फ्रेस हावा चलिरहेको यार। यहाँबाट चाहिँ यस्तो देखिँदैछ गाइज। ऊ झोलुङ्गे पुल आयो फाइनली। मान्छेहरू पनि हिँडिरहेछन्। ऊ कस्तो दामी ठाउँ हो क्या।
वाउ, के म यहाँसम्म जान सक्छु? ओ वाउ, सल्लाघारी, नाइस। यता चाहिँ बज्रबारी, चापागाउँ अनि पर्दो रहेछ होइन। वेदर हेर्नु न, एकदम दामी छ, एकदम ब्युटिफुल। पार्किङ रहेछ। लो मैम साहब, मैंने गाड़ी पार्क कर दिया। एकातिर चाहिँ फाँटै फाँट देखिँदैछ, एकतिर चाहिँ जङ्गल। फाइनली गाइस म चाहिँ आइपुगेँ होइन यो फर्पिङको सस्पेन्सन ब्रिजमा। कति हाइटमा रहेछ है। यो टाइमको म धेरै दिनदेखि प्रतीक्षामा थिएँ होइन। अनि ओ my God, यति अग्लो ब्रिज। म चाहिँ फाइनली आइसकेँ होइन। म चाहिँ बिचमा छु। ओहो कति गहिरो हो यो, सिरिङ्ग भएर जिउनु सकिन्छ यार, एकदम बवाल। तपाईँहरू पनि आउनलाई म रिकमेन्ड गर्छु होइन, एकदम सजिलो गुगल म्यापमा हेरेर आउन सकिन्छ। यो चाहिँ एन्डिङ पोइन्ट है। अब म यहाँबाट कन्टिन्यू उता जान्छु, हेरौँ कहाँ कहाँ पुगिन्छ होइन। राम्रो कुरो चाहिँ के हो भन्दा यस्तो जङ्गलमा पनि यस्तो राम्रो बाटोलाई म्यानेज गरेको रहेछ होइन। यो चाहिँ मान्नै पर्छ। यो चाहिँ टुरिस्टहरूको लागि एकदम केन्द्रित गरेर बनाएको रहेछ। ठिक छ, मन पऱ्यो होइन। अनि जुन जङ्गलमा जाँदाखेरि यसरी फोहोरहरू चाहिँ फालिरहेको हुन्छन् क्या, यस्तो गर्नु चाहिँ हुन हुने होइन। अब घुम्न त आइन्छ नि, घुम्न आएर अब खाजासाजा खाइयो, फोहोरहरू चाहिँ त्यसरी फाल्नु भएन क्या। म चाहिँ यही भिडियोबाट तपाईँहरूलाई मेसेज दिन चाहेँ होइन, आफ्नो फोहोर आफैले व्यवस्थापन गऱ्यो भने वातावरण अलिक सफा हुन्छ। म चाहिँ एन्डिङ पोइन्टमा आइसकेँ होइन। यहाँबाट त यस्तो पो रहेछ पुरै गाउँ क्या। यता चाहिँ पार्किङ रहेछ, यताबाट आउने होइन। अनि यहाँबाट फेरि फर्किनु पर्ने हुन्छ। म चाहिँ ट्राभल जस्तो पनि भयो, ट्रेकिङ जस्तो पनि भयो होइन। बाइक छोडेर चाहिँ लगभग 1 किलोमिटर जति हिँडिसकेँ म। हिँड्दा हिँड्दा एकदम थकै लाग्यो होइन। अनि यहाँ चाहिँ रेस्ट गर्दैछु रुखको शीतलमा। म चाहिँ इन्डिङ पोइन्टबाट फर्किसकेँ। अब हिँड्दा हिँड्दा चाहिँ थकै लाग्यो क्या, अनि म चाहिँ रेस्ट गर्दैछु शीतलमा होइन क्या। आफूले खाएको फोहोरहरू त आफैले व्यवस्थापन गर्नुपर्ने हो होइन। अब मान्छेहरूलाई अब त्यो पनि हुँदैन, मान्छे नै हो सफा गर्ने, मान्छे नै हो फोहोर गर्ने होइन। त्यसरी फोहोर चाहिँ नगरिदिनु होला कृपया। यहाँ यो चाहिँ एकदम टुरिस्टको लागि सम्भावना बोकेको ठाउँ हो होइन, हामीले पनि बुझ्नुपर्ने कुरा हो। सो भ्यू चाहिँ एकदम दामी रहेछ। अब मिल्छ भने म यताबाट बागमती खोलातिरबाट बाटो चाहिँ म भैँसेपाटी निस्किँदै जान्छु होला सायद होइन। बाटो छ कि छैन थाहा छैन। आजको मौसम चाहिँ सुनमा सुगन्ध हालेको जस्तै मौसमले पनि साथ दिइरहेको छ होइन मलाई। अब तपाईँहरू पनि साथ दिनु होला भिडियोलाई अन्त्यसम्म हेरेर। बादलहरू क्या मजाले बसिरहेको छ क्या। म चाहिँ अब अप्सनल बाटो लिएर जाने भएँ होइन, ऊ पारिपट्टि निस्किन चापागाउँ जानुपर्ने काम थियो, किन यत्रो बल्खु घुम्नु भनेर म चाहिँ ठ्याक्कै त्यो पारिपट्टि पुग्ने हो नि त चापागाउँ। अब यहाँबाट खोलामा निस्किन्छु होइन, अनि ब्याट्री पनि अलिक कम छ, यहाँबाट सिधै झर्नुपर्ने हुन्छ होइन। यो चाहिँ पुल छेउकै बाटो भयो होइन। यहाँबाट सानो मजा आउँछ नि जाँदाखेरि। ओहो nice nice, Unicorn is king. अफरोडको लागि पुलमा मान्छेहरू बसिरहेछन्। पोखरी जाने बाटो, पावर हाउस जाने बाटो। ल यहाँबाट जाउँ त होइन। ल यो बाटो तल निस्किन्छ खोलामा, ऊ त्यो तलको बागमती। ए हस्, बाटो छ नि है।